लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PS exam प्रिपरेसनमा स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गर्न सक्नुहुनेछ। आगामी दिनमा नयाँ नयाँ भिडियोहरू लिएर तपाईहरुको माझ हामी उपस्थित हुनेछौँ। लोकसेवा आयोग तथा शिक्षक सेवा आयोग तथा विभिन्न संस्थानहरूमा सोधिने वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्गालो लिएर हामी तपाईहरुको माझ सधैँका झैँ गरी आएका छौँ। सधैँका झैँ गरेर आज पनि हामीले वस्तुगत जीके प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। ढिलो नगरिकन आज नेपाल समाचार पत्रमा छापिएको प्रश्न उत्तरको सङ्गालोतिर लागौँ। प्रश्न नम्बर 1 मा भनिएको छ, प्रश्न नम्बर 1 ले भनेको छ, के भनेको छ प्रश्न नम्बर 1 मा? 2015 सालमा 16औं योजनाले खुल्ला सरकार सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? 2015 सालमा 16औं योजनाले खुल्ला हैन सरकार सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? यसले भनेको छ 0.63, 0.63 चाहिँ पुर्याउने यसले चाहिँ लक्ष्य लिएको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 ले के भनेको छ भन्दाखेरि प्रश्न नम्बर 2 मा भनिएको छ आर्टिफिसियल इन्टेलिजेन्सको सुरुवात कहिलेदेखि भयो? जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स जुन चाहिँ एआई छ त्यसको सुरुवात कहिलेदेखि भयो? त्यसको सुरुवात भयो सन् 1950। सन् 1950 देखि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको सुरुवात भयो सन् 1950 मा। कहिले भयो? सन् 1950 मा चाहिँ भयो। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, संरक्षित क्षेत्रले नेपालको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? जुन चाहिँ संरक्षित क्षेत्रले नेपालको भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? त्यसले ओगटेको क्षेत्रफल रहेको छ कति छ? 23.4%। 23.4% भूभाग चाहिँ संरक्षित क्षेत्रले नेपालको क्षेत्रफलको जुन चाहिँ टोटल नेपालको क्षेत्रफल छ त्यसको चाहिँ 23.4% ओगटेको छ। प्रश्न नम्बर 3 मा यो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ। प्रश्न नम्बर 4 मा भनिएको छ, के भनिएको छ प्रश्न नम्बर 4 मा? प्रश्न नम्बर 4 मा भनिएको छ Harry Potter and the Philosopher Stone पुस्तकका लेखक को हुन्? एकदम चर्चित पुस्तक रहेको छ यो, जुन चाहिँ Harry Potter and the Philosopher Stone पुस्तकका लेखक हुन् जेके रोलिङ। एकदम सबैलाई थाहा भएको कुरा हो। जेके रोलिङ चाहिँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो यसको लेखक हुनुहुन्थ्यो। प्रश्न नम्बर 4 मा यो रहेको छ। त्यसै गरी हामी प्रश्न नम्बर 5 मा जाँदैछौँ। प्रश्न नम्बर 5 मा आजको क्वेसन रहेको छ। प्रश्न नम्बर 5 मा के भनिएको छ भन्दाखेरि प्रश्न नम्बर 5 मा भनिएको छ विश्वकै पहिलो जिरो कार्बन सिटी घोषित गरिएको सहर कुन हो? जुन चाहिँ विश्वमै पहिलोचोटि चाहिँ जिरो कार्बन सिटी, जुन चाहिँ हैन जिरो कार्बन भनिन्छ नि, जिरो कार्बन सिटी घोषित गरिएको एउटा सहर छ, त्यो कुन हो? त्यो सहर हो युएई को मस्तार सहर। युएई हैन, युएई को मस्तार सहरलाई चाहिँ विश्वकै पहिलो जिरो कार्बन सिटी घोषणा गरिएको थियो। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन प्रश्न नम्बर 6 मा रहेको छ। आजको प्रश्न नम्बर 6 मा भनिएको छ एलिजा भनेर एआई को सिर्जना कसले गरेका हुन्? एलिजा भनेर एआई को सिर्जना कसले गरेका हुन्? एलिजा भनेर एआई को सिर्जना गर्ने को हुन्? उहाँ हुन् जोसेफ बिनेबाउम। उहाँ हुनुहुन्छ को अरे? जोसेफ बिनेबाम। बिनेबाम चाहिँ जुन चाहिँ एआई भनेर चाहिँ एलिजा भनेर चाहिँ एआई को सिर्जना गर्ने चाहिँ जोसेफ बिनेबाम हुनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ। प्रश्न नम्बर 7 ले भनेको छ नेपालले कहिलेसम्म उच्च मध्यम आय भएको मुलुकमा परिणत हुने दीर्घकालीन लक्ष्य राखेको छ? नेपालले कहिलेसम्म, अहिले चाहिँ न्यून छ हैन, लोएस्ट जुन चाहिँ छ, त्यसै गरेर नेपालको अहिले चाहिँ उच्च मध्यम आय, एकदम उच्च मध्यम आय हैन, इन्कममा चाहिँ उच्च मध्यम हुने भनेर राखिएको दीर्घकालीन लक्ष्य कहिले लिएको छ? सन् 2043 सम्म। सन् 2043 सम्म नेपालले के गर्ने लक्ष्य लिएको छ? सन् 2043 सम्म नेपालले चाहिँ उच्च मध्यम आय भएको मुलुकमा चाहिँ परिणत भनेको चाहिँ एउटा हुने हैन, त्यसको आफ्नो लक्ष्य क्राइटेरिया छ, त्यो पुरा गर्ने उद्देश्य लिएको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा सोधिएको छ, नेपालको पहिलो महिला उपकुलपति को हुन्? नभन्नुहोस् साथीहरू, नेपालको पहिलो महिला उपकुलपति को हुनुहुन्छ? उहाँ हुनुहुन्छ, को हुनुहुन्छ? प्रश्न नम्बर 8 मा को हुनुहुन्छ भन्नुहोस्? नेपालको पहिलो महिला उपकुलपति को हुनुहुन्छ? उहाँ हुनुहुन्छ भूषण श्रेष्ठ, जुन चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयबाट हैन, जुन चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा चाहिँ पहिलो चाहिँ उपकुलपति हुने पहिलो महिला चाहिँ हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 9 छ, नेपालको बेरोजगारी दर कति रहेको छ? जुन चाहिँ नेपालमा बेरोजगारी दर छ त्यहाँ कति रहेको छ? नेपालको बेरोजगारी दर कति रहेको छ? नेपालको बेरोजगारी दर रहेको छ 11.4%, 11.4% है, 11.4% चाहिँ नेपालको बेरोजगारी दर रहेको छ। कति रहेको छ अरे? 11.4%। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, डिजिटल नेपाल फ्रेमवर्क कहिले स्वीकृत भयो? जुन चाहिँ डिजिटल नेपाल फ्रेमवर्क भनेर यो जुन चाहिँ सुनिरहेको छ, यो चाहिँ कहिले स्वीकृत भयो? यो स्वीकृत कहिले भयो? यो स्वीकृत भयो 2076 कार्तिक 5 मा। 2076 कार्तिक 5 मा के भयो भन्दाखेरि डिजिटल नेपाल फ्रेमवर्क स्वीकृत भयो। 2076 कार्तिक 5 मा चाहिँ डिजिटल नेपाल फ्रेमवर्क स्वीकृत भयो 2076 कार्तिक 5 मा। प्रश्न नम्बर 11 मा, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रिया के भनिन्छ? जुन चाहिँ प्रिज्मको प्रयोग गरिन्छ त्यस मार्फत चाहिँ सूर्यका जुन चाहिँ छन् हैन 7वटा प्रकाशहरूलाई छुट्याउने उसलाई के भनिन्छ? त्यसलाई भनिन्छ प्रकाश विच्छेदन। प्रकाश विच्छेदनद्वारा नै जुन चाहिँ सूर्यको जुन चाहिँ प्रयोग गरेर प्रिज्मको प्रयोग गरेर हैन प्रकाश विच्छेदनद्वारा चाहिँ छुट्याउने प्रक्रिया बुझिन्छ। त्यसै गरी प्रश्न नम्बर 12 मा सोधिएको छ। प्रश्न नम्बर 12 ले भनेको छ, बुद्धले ज्ञान प्राप्त गरेपछि उसले आफ्नो पहिलो उपदेश कहाँ दिए? बुद्धले जब ज्ञान प्राप्त गरे, बुद्धले ज्ञान प्राप्त गरेपछि पहिलो जुन चाहिँ उहाँले दिनुभएको थियो हैन, उपदेश दिएको ठाउँ कुन हो? उपदेश दिएको ठाउँ हो सारनाथ। सारनाथमा चाहिँ जब बुद्धले ज्ञान प्राप्त गर्नुभयो हैन, ज्ञान प्राप्त गरिसकेपछि पहिलो उपदेश दिने, पहिलो चाहिँ उपदेश दिएको ठाउँ सारनाथ हो। त्यसै गरी प्रश्न नम्बर 13 मा भनेको छ, जिरो नेट एड भन्नाले के बुझिन्छ? जिरो नेट हैन, एड भन्छ एउटा शब्दावली हो, त्यो भन्नाले के बुझिन्छ भन्दाखेरि यो भनेको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्था। जब अर्थव्यवस्था सबल हुन्छ हैन, त्यो बेला चाहिँ विदेशी सहयोग नचाहिने जिरो एड जुन चाहिँ एउटा फरिजन सहायता हुन्छ नि, डोनर हुन्छ नि, त्यो नचाहिने अवस्थालाई नै के भनेर बुझ्न सकिन्छ अरे? त्यसलाई बुझ्न सकिन्छ चाहिँ जिरो नेट एड भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? जुन चाहिँ भ्रष्टाचार हैन निवारणको लागि जुन चाहिँ के थियो भन्दाखेरि त्यतिखेर जङ्गबहादुर राणाको पालामा एउटा अड्डा स्थापना भएको थियो, त्यो अड्डाको नाम हो धर्म कचहरी। धर्म कचहरीले चाहिँ जब जङ्गबहादुर राणाको पालामा हैन चाहिँ यसले भ्रष्टाचार निवारण सम्बन्धी कार्य गर्दथ्यो। प्रश्न नम्बर 15 मा रहेको छ, विकिलिक्सका संस्थापक को हुन्? विकिलिक्सका संस्थापक को हुनुहुन्छ? उहाँ हुनुहुन्छ, को हुनुहुन्छ अरे? उहाँ हुनुहुन्छ जुलियन असान्ज। जुलियन असान्ज चाहिँ कसको संस्थापक हो? विकिलिक्सका संस्थापक चाहिँ को हो अरे? जुलियन असान्ज। जुलियन असान्ज चाहिँ उहाँ चाहिँ विकिलिक्सका संस्थापक हुनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 16 छ, बेलायतका नवनिर्वाचित प्रधानमन्त्री को हुन्? जब बेलायतमा चाहिँ नवनिर्वाचित प्रधानमन्त्री हुनुभयो, को हुनुहुन्छ उहाँ? बेलायतका नवनिर्वाचित प्रधानमन्त्री को हुनुहुन्छ? उहाँ हुनुहुन्छ कियर स्टामर। कियर स्टामर चाहिँ बेलायतका नवनिर्वाचित प्रधानमन्त्री हुनुहुन्छ। कियर स्टामर चाहिँ बेलायतका नवनिर्वाचित प्रधानमन्त्री।
त्यसैगरी प्रश्न नम्बर 17 मा छ, नयाँ ग्रह पत्ता लागेका सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक हुन्। नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? नेपाली वैज्ञानिक को हुन्? नेपाली वैज्ञानिक को हुनुहुन्छ? नेपाली वैज्ञानिक हुन् सुमन सत्याल। सुमन सत्यालले के पत्ता लगाउनु भयो भन्दाखेरि नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने सुमन सत्याल हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 18 मा भनेको छ, अस्वीकार्य व्यक्ति पर्सन नन ग्रान्ट भन्नाले के बुझिन्छ? अस्वीकार्य व्यक्ति भनेको जुन चाहिँ पर्सन नन ग्रान्ट भनिन्छ नि हैन, भन्नाले के बुझिन्छ? त्यो भन्नाले चाहिँ यसले के भनेको छ भन्दाखेरि यहाँ लेखिएको छ टोटल सरसर्ती हेरौँ। कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्राप्त गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरेको व्यक्तिलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यसलाई भनिन्छ के भनिन्छ भन्दाखेरि अस्वीकार व्यक्ति पर्सन नन ग्रान्ट भन्नाले के बुझिन्छ भन्यो भने कूटनीतिक शिष्टाचार अन्तर्गत जुन चाहिँ विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने हैन, जुन चाहिँ दुरुपयोग गर्यो र कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरेको व्यक्तिलाई चाहिँ अस्वीकार व्यक्ति भनेर चाहिँ चिनिन्छ। आजको अन्तिम र लास्ट प्रश्न यति रहेको थियो। आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू लिएर तपाईहरुको माझ आउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरी धेरैभन्दा धेरै साथीहरूको माझ सेयर गर्नुहोला भन्दै शुभ दिन।